के तपाईंले कहिल्यै सोच्नु भएको छ हिँडेर पनि संसार बदल्न सकिन्छ भनेर? न त हातमा हतियार, न त शक्ति, न त राजनीति, केवल शान्त मन, मुस्कान र करुणाले भरिएको हृदय। सन् 2025मा केही बौद्ध भिक्षुहरूले वक फर पिस सुरु गरे। उनीहरूको लक्ष्य धेरै ठूलो थिएन, तर धेरै गहिरो थियो। मानिसको मनमा शान्ति जगाउँ। यो यात्रा सुरु भयो वङदाओ विपासना भावना सेन्टरबाट, फोर्ट वर्थ सहरमा। पहेँलो चिवर, खाली खुट्टा, हातमा भिक्षापात्र, तर अनुहारमा सधैँ मुस्कान। उनीहरू गाडी चढेनन्, उनीहरू बस चढेनन्। दिनदिनै कदमपछि कदम मात्र हिँडे। एक दिन, 2 दिन, 10 दिन, अन्ततः 108 दिनसम्म करिब 3700 किलोमिटर। कल्पना गर्नुहोस्, हामी 10 मिनेट हिँड्दा थाक्छौँ, तर उनीहरू महिनौँ हिँडे। किन? किनकि यो यात्रा शरीरको होइन, यो मनको साधना थियो। हरेक पाइला ध्यान, हरेक सास प्रार्थना, हरेक मुस्कान करुणा। उनीहरू जहाँ पुग्थे, मानिसहरू रोकिएर हेर्थे। किन हिँड्नुहुन्छ? उनीहरू भन्थे, सबै प्राणी सुखी होउन्। कसैले पानी दियो, कसैले खाना दियो, कसैले आँसु पुस्दै धन्यवाद भन्यो। त्यो क्षणमा अजनबीहरू पनि परिवार बने। उनीहरूले सिकाए, शान्ति बाहिर खोज्ने कुरा होइन, शान्ति आफ्नो मनबाट सुरु हुन्छ। यदि हामी रिस घटायौँ भने संसार शान्त हुन्छ। यदि हामी प्रेम बढायौँ भने युद्ध आफै हराउँछ। लामो यात्रापछि उनीहरू पुगे वासिङटन डिसीमा। हजारौं मानिसहरू भेला भए। कसैले ताली बजाए, कसैले निहुरिए, कसैले मुस्कुराउँदै प्रेरणा पाए। त्यो दिन सबैले महसुस गरे, साँचो शक्ति हतियारमा होइन, साँचो शक्ति शान्तिमा रहेछ। बुद्धले सिकाउनु भएको बाटो उनीहरूले शब्दले होइन, आफ्नो पाइला पाइलाले देखाए। आज हामी पनि सोचौं, हामी संसार परिवर्तन गर्न सक्दैनौँ होला, तर आफ्नो मन परिवर्तन गर्न त सक्छौँ नि। आजबाट अलिकति बढी मुस्कुराउँ, अलिकति कम रिसाउँ, अलिकति बढी माया बाँडौँ, किनकि साँचो पिस वक हाम्रो आफ्नै हृदयबाट सुरु हुन्छ। सबै प्राणी सुखी होउन्, सबै प्राणी स्वस्थ होउन्, सबै प्राणी शान्त होउन्। साधु, साधु, साधु।